समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका लागि जनमत पार्टीका प्रभावशाली युवा नेता राजेश विद्रोही हामीसँग हुनुहुन्छ। राजेशजी, स्वागत छ।
धन्यवाद।
जनमत पार्टीले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन गर्यो। जनमत पार्टीका सांसद अब्दुल खान त राष्ट्रपति कार्यालयमै गएर समर्थन व्यक्त गर्नुभयो, जुन दिन काङ्ग्रेस एमाले सरकारको दाबी पेश गर्न राष्ट्रपति कार्यालय पुगेका थिए। मधेस, विशेष गरी मधेस र देशमा भर्खर उदाउँदै गरेको, लामो समय राजनीति गरेका नेताहरू त्यो पार्टीमा भए पनि पार्टीको रूपमा क्रमशः उदाउँदै गरेको जनमत पार्टीलाई के हतार भयो र तपाईहरू सरकारमा सत्तामा जान यति साह्रो हतार गरेर तपाईहरू दौडिनु भएको? राजेशजी, बताइदिनुहोस् त।
यो कसरी यसलाई बुझौँ भन्दाखेरि मलाई के लाग्छ भने जनताले हामीलाई दिएको म्यान्डेट के हो भन्ने कुरासँग यो सवाल जोडिन पुग्छ। हामीलाई चाहिँ जनताले चाहिँ सत्तामा नजाऊ, सरकारमा नजाऊ हैन भनेर दिएको म्यान्डेट त होइन। जनताले त तपाईहरुले जिताएर पठाउँदैछु, तपाईहरु सत्तामा जानुस्, सरकारमा जानुस्, हाम्रा जति पनि समस्याहरू छ यी समस्याहरूलाई जुन हैसियत दिएर पठाउनु भएको छ त्यो हैसियतमा रहेर चाहिँ तपाईहरु काम गर्नुस् भनेर पठाएको हो। त्यो पनि हामीले परीक्षाको रूपमा, क्या परीक्षणको रूपमा। यदि हामीलाई बहुमत दिएर पठाएको भए, हामीलाई चाहिँ अत्याधिक सिट दिएर पठाएको भए त हामी त्यही खालले हामीलाई जनताले दिएको म्यान्डेट बुझ्थ्यौँ। तर हामीलाई पनि के गर्यो भनेदेखि जनताले परीक्षाकै रूपमा चाहिँ यो ठाउँसम्म पुर्यायो। त्यो हुँदाखेरि हामीलाई सत्तामा पुग्न, सरकारमा पुग्न, हैन मन्त्री बन्न, हैन रहर र हतार गरेको होइन कि हामीलाई पनि त्यहाँ बसेर आफ्नो पहिचान, जनताले दिएका विषयहरू उठान गर्नको निम्ति पनि त चाहियो नि त। यदि हामी आज जुन जुन रूपमा चाहिँ जनमत पार्टी अब विगतका सरकारमा पनि अहिलेको सरकारमा समर्थन गर्दै हैन गठबन्धनमा सहभागी हुँदै आएर जुन जुन संसददेखि सरकारसम्म, सडकसम्म भनौँ न, सडक सदन र सरकारसम्म जुन किसिमले नागरिकको आवाजहरू बुलन्द गर्यो, सरकारमा सहभागिता भएर पनि त्यो सायद लाग्छ अरू दल र पार्टीभन्दा नितान्त फरक हामी महसुस गर्न सक्छौँ हैन। त्यसैले हामीले के भन्यो भनेदेखि जनमत पार्टी भनेको यो कस्तो भयो, सरकारमा पनि जाने, विरोध पनि गर्ने हैन, तपाईको अनि धरपकड पनि हुने, त्यही सरकारमा छ, त्यही सरकारमा सहभागी दल र मन्त्रीले चाहिँ गिरफ्तार हुनुपर्ने स्थिति छ हैन। भनेपछि के हो भनेदेखि हामीले चाहिँ सत्ता सरकारलाई पनि एउटा विद्रोहको रूपमा प्रयोग गर्नु पर्यो के हैन, प्राप्तिको रूपमा प्रयोग गर्न सक्नु पर्यो। सक्ने जति हामी गर्ने हो हैन, नसक्ने जति त हामी अबको दिनमा जनताले ल यो चाहिँ गर्ने सक्ने खालको रहेछ भन्ने हामीले पार्न सक्नु पर्यो इमान्दारीपूर्वक, जसले गर्दा हामीले अब आउने निर्वाचनमा चाहिँ हाम्रो दोस्रो चाहिँ सहभागिता हुन्छ। यो पहिलो सहभागिता हो। दोस्रो निर्वाचनमा हाम्रो सहभागिता र सरकारमा त्यसपछि आउने सङ्ख्याले हाम्रो अवस्थिति के हुन्छ, त्यसपछि हाम्रो एक्टिभिटी के हुन्छ र जनताले कस्तो खालको म्यान्डेट दिन्छ हैन, जनमत दिन्छ, त्यो हिसाबले हामीले पहल कदमी लिन सक्नुपर्छ। लिन सकिएन भनेदेखि त हाम्रो के हुन्छ, हाम्रो स्थिति पनि ओह्रालो लाग्ने हुन्छ।
खड्गप्रसाद ओली नेतृत्वको सरकारमा अहिले जो जो नेताहरू गए, कोही गिरिबन्धु टी स्टेटको जग्गा काण्ड, कोही बालकुमार बाल मन्दिरको जग्गा काण्ड, कोही चाहिँ भुटानी शरणार्थी काण्ड, कोही ऊर्जा व्यापार सम्बन्धी माफियागिरी गरेको आरोप, काण्डै काण्डको मुण्डमाला बोकेर काण्डै काण्डको एउटा चाहिँ आरोप लागेको मन्त्री परिषद जसरी बनेको छ, त्यो यो तपाईले पृष्ठभूमिमा जुन भन्नुभयो ती कामहरू गर्नका लागि यो सरकारमा यो सरकारलाई समर्थन दिँदै गर्दा मधेस प्रदेशमा सत्ताको नेतृत्व गर्दै गर्दा यी कामहरू गर्न सम्भव देख्नुहुन्छ?
अब कस्तो हो भनेदेखि हामी यसलाई कसरी बुझौँ भनेदेखि सायद लाग्छ जनमत पार्टी यी काण्डहरूभन्दा धेरै पर छ र सायद लाग्छ अब विगत भविष्यमा पनि हैन यस्ता काण्डहरूबाट चाहिँ मुक्त सकभर चाहिँ हुने प्रयास हुन्छ। अब केही व्यक्तिहरू त्यस्ता अब घुसपेट हुँदै गयो भनेदेखि त्यस्तो लोभी पापी अटिँदै गयो भने भन्न सकिँदैन। तर के छ भनेदेखि जनमत पार्टीको म्यान्डेट त्यो नितान्त अलग छ हैन, हाम्रो प्रयास जारी छ, त्यही रहिरहन्छ। दोस्रो कुरा अब काण्डै काण्डले भरेका हैन यी पटक पटक जुन भन्नुभयो नि कि जनमतले अब सहभागिता हुने हैन, त्यो सरकारमा समर्थन दिने हैन, अनि त्यसपछि प्रदेशमा पनि आफ्नो हैन मधेस प्रदेशमा पनि नेतृत्व छ। यो अवस्थितिलाई जुन एउटा आकलन गर्ने जुन आधारहरू छ, हामीले के बुझ्छौँ भनेदेखि हो यही काण्डहरू हामी काण्डहरूभित्रै छिरेर यी काण्डहरू किन हुन पुग्छ र कसरी भए त्यही भित्र पसेर पनि हामी धेरै कुराहरू जनतालाई चाहिँ उजागर गर्न सक्छौँ। त्यहाँ छिरेन भनेदेखि धेरै कुराहरूबाट हामी वञ्चित हुन्छौँ क्या जानकारीबाट, र त्यो जानकारी हामी जनतालाई दिन सक्दैनौँ। हुन त त्यहाँ भन्दा बाहिर रहेर हामी स्ट्रगल गर्छौँ हैन, सङ्घर्षको रूपमा चाहिँ अगाडि बढ्न विधि हुन्छ नि त, एउटा सहभागिता भएर अर्को चाहिँ सङ्घर्ष गरेर हामीले दुइटै बाटो अपनाएर चाहिँ के गर्न खोजेका छौँ भनेदेखि के हो त हामी नयाँ दल, नयाँ पार्टी, नयाँ विचार समूहले हैन हामीले हरेक कुराबाट हामी अनुभव गर्न ललायित छौँ क्या। त्यो हुँदाखेरि हामीबाट चाहिँ धोका हुँदैन, यति चाहिँ हामी भन्न सक्छौँ, सगौरवका साथ भन्न सक्छौँ। दोस्रो कुरा चाहिँ के छ भनेदेखि यो जसरी काण्डै काण्डले भरेका अहिलेको जुन भन्नुभयो भने कस्ता प्रवृत्तिका मान्छेहरू सरकारमा सहभागिता भए, मन्त्रीहरू भए, यो एकदम गम्भीर सवाल हो क्या, धेरै ठुलो सवाल हो। यहाँ कस्तो भयो भनेदेखि पुराना दलहरूमा हैन र नयाँ दलहरूमा पनि त्यो प्रवृत्तिहरू कतै न कतै अब सङ्क्रमित हुने क्या त्यो स्थिति छ, नभएको होइन।
देखा पर्ने,
किनभनेदेखि यही समाज यही देशका मान्छेहरू त नयाँमा पनि छ, पुरानामा छ, बाहिरबाट त आएका होइन, नयाँ छुट्टै चाहिँ जन्मिएका त होइनन् हैन। त्यो हुँदाखेरि हामीले के बुझ्न सक्नुपर्छ भनेदेखि त्यो सरकारभित्र जति पनि कस्ता खालका छ यी दलहरूभित्र मन्त्री बनाएका भनेदेखि तपाईँ ब्याकग्राउन्ड हेर्नुभयो भनेदेखि अब दर्जनौँ पटक मन्त्री भएको उही मान्छे त्यहाँ घुमिफिरी, उही अनुहार, उही व्यक्ति हैन, केही गर्न नसकेका।
त्यो पनि मधेसबाट प्रतिनिधित्व गर्ने दलबाट।
म त भनिरहेको छु हैन, मधेसबाट त भइ नहाल्यो, अब सङ्घमै त्यस्तै छ, केन्द्रमै त्यस्तै छ भनेदेखि त त्यसको रोग त प्रदेशमा जानु हैन स्वाभाविक हुन्छ क्या। गार्जन नै, अभिभावक नै त्यस्तो भइसकेपछि त्यसको सन्तानहरू कस्ता हुन्छन् भन्ने न हो हैन।
हेर्नुहोस् त, जसरी सङ्घीय सरकारमा 14औं पटक मन्त्री हुँदै हुनुहुन्छ मधेसबाट प्रतिनिधित्व गर्ने शरद सिंह भण्डारी, हैन? 4जना सांसदमध्ये अरू कसैलाई पनि श्रम मन्त्रालयमा पठाउनु भएको हुन्थ्यो होला। लोकतान्त्रिक समाजवादी पार्टी त मधेसको जनताले भोट दिएर जिताएको पार्टी हो। अनि त्यस पछाडि जनता समाजवादी पार्टी अशोक राई नेतृत्वको पार्टी सरकारमा गयो। उता जसपा नेपाल उपेन्द्र यादवलाई चाहिँ ओलीले बाहिरै राख्ने चेष्टा गरेको देखिन्छ। यो विशेष गरी मधेसबाट प्रतिनिधित्व हुनुपर्ने मान्छे जो जो चाहिँ उत्पीडित वर्गको मधेसी जनताको लागि लडेका मान्छे उनीहरू चाहिँ बाहिर बस्नु र सँगसँगै उपेन्द्र यादव पनि सत्तामा नआउनुको चाहिँ यो भित्रको खेल के देख्नुहुन्छ?
यो कस्तो हो भनेदेखि अहिलेको जुन राज्य व्यवस्था हैन, अहिलेको जुन हामी लोकतान्त्रिक व्यवस्था भन्छौँ नि, त्यो कस्तो भयो भनेदेखि हामीले सामन्तवादी हैन चरित्रबाट यसलाई चाहिँ अलग गर्न सक्नु पर्थ्यो। तर कस्तो भयो भनेदेखि एक तहको चाहिँ निरङ्कुश व्यवस्थाको हैन सामन्तवादी व्यवस्थाको किनारा चाहिँ लगायौँ। तर तर बीचमा रहेर जसले कमान्ड गर्थ्यो नि जनता र त्यो निरङ्कुश व्यवस्थाको शासकको बीचमा नि, त्यो वर्ग त्यो ठाउँमा पुनरुत्थान हुन पुगेको छ क्या हैन। जसले गर्दाखेरि के छ भनेदेखि अझै पनि गाउँघरका जति पनि सामन्त जमिनदारहरू जति पनि छ हैन, उनीहरू त उनीहरूबाटै पालित पोषित थिए। यी एमाले काङ्ग्रेस जति पनि छ तपाईँ हेर्नुहुन्छ भनेदेखि आखिर उनीहरूबाटै प्रमोट भएका दल अथवा नेतृत्वहरू त्यहाँ छ। त्यो हुँदाखेरि हामीले के बुझ्न सक्नुपर्छ भनेदेखि कि उनीहरू अझै पनि यो राज्य व्यवस्थामा कस्तो छ भनेदेखि भयभरका अब सामन्त जमिनदार हैन, यो राज्यलाई दोहन गर्ने व्यापारीहरू हैन, जो यिनीहरूले आफ्नो चाहिँ ढाल बनायो क्या, राज्य सत्ताले प्रयोग गर्ने हैन एउटा चाहिँ माध्यम बनायो क्या। यहाँ त उठिरहेछ नि त अहिलेको सरकारमा कि मुस्लिमको सहभागिता, दलितको सहभागिता खोइ। जो दल हैन एमाले काङ्ग्रेस माओवादी जसलाई भन्नुहोस्, उनीहरूको पृष्ठभूमि के हो आन्दोलनको भनेदेखि जनताका आधारभूत समस्याहरू हैन हामी राज्यको जिम्मा लिनेछौँ अथवा चाहिँ दिलाउनेछौँ र हामी लिनेछौँ र जनताका आधारभूत समस्याहरू हामी सम्बोधन गर्नेछौँ हैन।
सम्बोधन गर्नेछ।
त्यो एउटा दल र एउटा पार्टीको कुरा मात्रै होइन, काङ्ग्रेसदेखि एमाले माओवादी मधेस आन्दोलनसम्म आउँदा हैन अहिले नयाँ दलहरूको पनि अन्तर्गतमा के हो भने त्यही आधारभूत समस्या नागरिकको के हो त त्यसलाई सम्बोधन गर्नेतिर वरिपरि नै जन्मेको उदाएको दलहरू हो हैन। त्यो हुँदाखेरि हामीले के बुझ्न सक्छौँ भनेदेखि आजसम्म उनीहरूले एउटा पनि नागरिकका स्वास्थ्य, शिक्षा, रोजगार हैन र सुरक्षाका समस्याहरू एउटा पनि के आधारभूत समस्यामा उहाँहरूले सम्बोधन गर्न सक्नु भएको छैन। कस्तो भयो भनेदेखि त्यसलाई चाहिँ नारा बनायो, ब्यानर बनायो, आन्दोलन सत्तामा पुग्न चुनावमा चाहिँ भोट माग्नको निम्ति चाहिँ एउटा चाहिँ माध्यम चाहिँ बनायो क्या, भाँडा बनायो त्यसलाई, त्यो मुद्दाहरूलाई। र त्यहाँ पुगिसकेपछि के भयो भनेदेखि आफ्नो कवच बनाउने के, रक्षा गर्ने र गाउँघरमा जति पनि आफ्नो आसेपासे नाता गोता हेर्नुभयो नि, अनि भइभरका जति तपाईँको सामन्त र जमिनदारहरू छ उनीहरूले चाहिँ सत्तामा ल्याउने, उनीहरूले फुली लगाउने हैन, उनीहरूले चाहिँ के भन्ने एउटा चाहिँ संरक्षण दिने क्या, त्यस्तो खालको राज्य प्रणालीको हैन विकास हुन अहिले लोकतन्त्रको चाहिँ उनीहरूको चाहिँ एउटा कवच बन्न पुगेको छ। जसले गर्दाखेरि के छ भनेदेखि जो माफियाहरू छ, जो राज्यको व्यथिति भ्रष्टाचारमा संलग्न छ हैन, ठुला ठुला तपाईँको व्यवसायहरू खोलेर चाहिँ नागरिकलाई दोहन गरिरहेछ हैन, उनीहरूलाई मन्त्री बनाउने हैन, अनि उनीहरूले झन् के गर्छ भनेदेखि नागरिकका समस्याहरू झन् बढेर जान्छ र बढाउने नै हो क्या, त्यो कहिले सम्बोधन गर्न सक्दैन। जसले विगत इतिहासदेखि नै जसको पुर्खादेखि नै हैन नागरिकलाई समस्यामा झाँक्ने, स्वास्थ्य शिक्षा रोजगारका नाममा चाहिँ उनीहरूलाई दोहन गर्ने हैन, आफ्नो खेतबारीमा चाहिँ अब श्रममा लगाउने तर उसलाई चाहिँ पेटभरि खान नदिने, आफू चाहिँ बसी बसी चाहिँ अकुत सम्पत्ति आर्जन गर्ने, यतिसम्म कि राज्यमा बसेर पनि राज्यको चाहिँ नाममा चाहिँ दोहन गर्ने, कानुनको प्रयोग गरेर बेचेर चाहिँ दोहन गर्ने र मेरै हो भनेर यी मुठीभरका मान्छेहरू हैन को हातमा अहिले पनि यो चरितार्थ हामी देख्दैछौँ कि अहिलेको सरकार पनि छ। दोस्रो कुरा यहाँ थोरै अब कानुनको व्याख्याहरू पनि छ। तपाईँ हेर्नुभयो भनेदेखि अब यस अगाडि प्रचण्डको सरकार हैन, प्रचण्ड नेतृत्वको सरकार कस्तो थियो भनेदेखि अब दुई पटक विश्वासको मत लिएर एकचोटि काङ्ग्रेस, अर्को दोस्रोचोटि के भन्छ एमाले हैन को काँधमा चढेर चाहिँ सरकारमा टिक्नुभयो हैन, झन्डै 2 वर्ष जति हैन।
एमाले।
तर कस्तो भयो भनेदेखि तपाईँको कानुन छ क्या, यहाँ कानुनको कति ओलझेल छ भने यहाँ यिनीहरू कानुनी राज्यलाई नै उल्लङ्घन हुने गरी आफ्नो निहित र सत्ता स्वार्थ पुरा गर्दैछ। त्यहाँ 76 को धारा 2 र 76 को धारा 3 को कति ठुलो विवाद आइरहेछ हेर्नुहोस् न। हामी एउटा सामान्य उदाहरण म यहाँ भन्न चाहन्छु। यदि हामीलाई रोग लाग्यो भने हामी क्लिनिक गयौँ। जब हामी क्लिनिक जान्छौँ भनेदेखि त्यहाँ यदि हामीलाई रोग निको भएन, अथवा रोग झन् बढ्ने सम्भावना भयो भने हामी के गर्छौँ, हस्पिटल जान्छौँ, हो नि। तर यहाँ कस्तो भयो भने हामी क्लिनिकमै बसेर क्या, घुमिफिरी क्लिनिकमै बसेर चाहिँ अन्तर्गत हामी आफ्नो रोगीलाई मार्दिन क्या, त्यस्तै हो क्या। अब यहाँ कस्तो भयो भने चुनावमा चाहिँ जनताले सबैलाई त्यो आफ्नो हैसियत अनुसारका उनीहरूलाई जन्म दिएर पठाए, सिट दिएर पठाए कि तिमीहरूको सोच चिन्तन भनेको अझै पनि देश र जनतामुखी छैन, तिमीहरू अझै पनि सिक र तिमीहरू मिलेर चाहिँ नयाँ पुराना मिलेर चाहिँ तिमीहरूभित्रको जो विकृति विसङ्गति छ हैन त्यो हटाऊ र नयाँबाट केही सिक र नयाँले पनि पुरानाबाट सिकेर यो फ्युजन गरे क्या हैन, कम्बाइन गरेर के गर भनेदेखि देश सानो छ, हाम्रो महत्त्वपूर्ण छ हैन, 3 करोड पब्लिक छ, 24 घन्टामा मेची महाकाली हैन घुम्ने देश छ, सुन्दर हराभरा छ। यदि तिमीहरू मिलेर चाहिँ आफ्नो सोच चिन्तनलाई फराकिलो गर्न सक्यो भने, देश र जनताको लागि सोच्यो भनेदेखि तिमीहरू चाहिँ ठुलो र महान हुन सक्छौ र यो देश पनि एउटा स्तर हासिल गर्छ। त्यो हैसियत दिएर नै पठाएको हो।
हो
तर यहाँ कस्तो भयो भनेदेखि सुरुमै त यहाँ अब सङ्ख्यात्मक हिसाबले एक नम्बर पार्टी भनेको हैन दल भनेको त काङ्ग्रेस हो, दोस्रो एमाले हो, तेस्रो माओवादी हो। यहाँ के भन्छ भने संविधानले के भन्छ भने एक वा दुईभन्दा बढी दल मिलेर हैन 2/3 पुर्याएर चाहिँ 76 को 2 धारा अनुसार सरकार निर्माण गर्न सकिन्छ भन्छ नि। त्यत्तिकै भनेको छ नि त धारामा संविधानले यो कुरा भन्छ क्या हैन। 76 को तेस्रो धाराले फेरि के भन्छ भने जसको सिट सङ्ख्या संसदीय सङ्ख्या बढी छ त्यो चाहिँ स्वतः चाहिँ के हुन्छ भनेदेखि उसको नेतृत्वमा चाहिँ सरकार बन्छ। पहिलो कुरा त त्यही हुनुपर्ने हो नि त, तर यिनीहरूले त्यो गर्न सकेन क्या। के गरेको छ भनेदेखि 76 को 3 नम्बर बुँदालाई चाहिँ अहिलेसम्म किनारा लगाइराखेको छ। अब 2 नम्बर धारा अन्तर्गत पटक पटक अब अल्पमतमा पार्ने, झार्ने अनि अर्कोमा नेतृत्व गर्ने र त्यही प्रयोग गर्ने निहित स्वार्थ पुरा गरिरहेको भनेपछि संविधानलाई समेत यिनीहरूले लत्याएर हैन संविधानको मूल्य मर्मलाई नै सखाप गरेर यिनीहरू आफ्नो निहित स्वार्थ पुरा गर्ने, संविधान संशोधनको बुँदाहरू के छ आफ्नो त्यो मात्रै संशोधन गर्ने के आलो पालो गर्ने र निहित स्वार्थ पुरा गर्ने हैन, दोहन गर्ने, राज्यलाई चाहिँ दोहन गर्ने।
हो तपाईँले
त्यो हुँदाखेरि एउटा एङ्गल यो हो हैन। अहिले जुन सरकार निर्माण भएको छ नि रियल, अब मुद्दा पनि चलेको छ सर्वोच्चमा, रियल भन्नुहुन्छ भने संविधानको 76 को 2 नम्बर धारा त त्यत्तिकै खतम भइसक्यो क्या, मेरो मान्यता क्या। अब त सिधै 3 नम्बरमा जानु पर्थ्यो नि त, हामी क्लिनिकभन्दा हस्पिटलतिर जानु पर्थ्यो। तर यसरी के मूल मर्म नै सखाप गरेर फेरि दुईमा झरेर यसरी सरकार निर्माण भयो। त्यो पनि इतिहासमा हैन जुन प्रतिस्पर्धी दलहरू हुन्छ नि तिनीहरू नै मिलेर बनेको के नेपालमा नौलो भनौँ न एक किसिमको जो एउटा लहरो तान्दा पहिरो जाने एउटा घटना हैन, राज्यमा करप्सनको, व्यथितिको, गिरिबन्धु हैन, बालुवाटार, सुनकाण्ड जति पनि भयो, भुटानी शरणार्थी, अब एउटा काङ्ग्रेसको पर्यो भने एमालेको परिहाल्ने, एमालेको पर्यो भने काङ्ग्रेसको पनि परिहाल्ने, यो लहरो तान्दो पहिरो जाने स्थिति भयो। त्यो हुँदाखेरि यिनीहरू मिलेर हैन यो सत्ता चलाउने स्थितिमा किन पुग्यो भनेदेखि यिनै काण्डहरूलाई हैन बचाउनको निम्ति, आफूहरू बच्नको निम्ति, यो देश र जनताको समस्या समाधान गर्नको लागि होइन। दोस्रो कुरा यिनीहरूको बिचमा चाहिँ 7 बुँदे सहमति भएको छ, सम्झौता भएको छ, बाहिर आइसकेको छ। तर यी बुँदा के के सहमति गरेको थियो, सत्तै चलाएपछि त सार्वजनिक गर्न सक्नु पर्थ्यो नि त। यहाँ केही न केही खोट छ नि त, केही न केही नियत खराब देखिन्छ नि। यिनीहरू इमान्दारीपूर्वक हैन एमाले काङ्ग्रेसले इमान्दारीपूर्वक अब म नयाँ सिरानीबाट देशको जति पनि अस्थिरता छ, व्यथिति, भ्रष्टाचार छ हैन, यसले समाधान दिन्छु हैन, यो यहाँको जुन सुशासनका कुराहरू छ यी सारा कुराहरूको अन्त गर्छु भनिसकेपछि यो 7 बुँदे हाम्रो यसरी यसरी छ भनेर क्लियर गरेर भनेर जानु पर्थ्यो नि, त्यो किन लुकायो त भनेपछि यहीँ केही न केही कारण छ।
पर्थ्यो। राजेशजी, यो तपाईँले प्रश्न पारिदिनु भयो। अब तपाईँलाई एउटा विषयमा जोड्छु। प्रधानमन्त्रीको विश्वासको मत लिँदा प्रचण्डजीले ओलीजी र शेरबहादुरजीलाई गम्भीर प्रश्न उठाउनु भएको छ। मध्यरातमा एउटा माफियाको घरमा, बेचौलियाको घरमा तपाईहरूले सम्झौता गर्नुभयो, तपाईहरू बेचौलिया हो भनेर सिधा औँला ठड्याउनु भयो। र यो त्यो विषयमा त केही न केही खोट छ भनेर त तपाईँले भनिसक्नु भएको छ। यो प्रचण्डले भने जस्तै शेरबहादुर देउवा र ओली बेचौलियाकै लाइनमा जानुभएको हो कि? अर्को कुरा, प्रचण्डले साना दलहरू रासपा, एकीकृत समाजवादी अनि विप्लव नेतृत्वको नेकपा सहित अरू मधेस केन्द्रित दलहरूसँग पनि, अरू दलहरूसँग पनि छलफल गरिरहनु भएको छ। उहाँले चाहिँ अब समाजवादी आन्दोलन अभियान छेड्ने र जसरी चाहिँ भ्रष्टाचारका फाइल खोल्दै गर्दा उहाँलाई हटाइयो त्यसको बदला लिने र भ्रष्टाचार विरोधी अभियान जसरी हुन्छ म आफ्नै जीवनमा यो भ्रष्टाचार निर्मूल गरेर छाड्छु भन्ने प्रचण्डको कुरा छ। के भन्नुहुन्छ, प्रचण्डको यो मोर्चाबन्दी के का लागि हो र उहाँले यो भ्रष्टाचारको फाइल खोल्ने विषय जुन गरिराख्नु भएको छ यो विषयलाई कसरी लिनु भएको छ?
होइन, उहाँ त भ्रष्टाचारको फाइल अब कसरी खोल्ने? अब त यो ठुला दल मिलेर अब यिनीहरूले चुनावदेखि चुनावसम्म लाने यिनीहरूको योजना देखिन्छ र आफ्नो यिनीहरू बचाउको लागि, आफ्नो निहित स्वार्थ पुरा गर्नको लागि यहाँको जति उपलब्धि छ, प्राप्तिहरू छ, त्यसलाई मिनिमाइज गरिदिनेको लागि उनीहरूले संविधानलाई पनि केरमेट गर्ने भन्ने हिसाबले गरिरहेछ।
त्यो त जनताले पक्कै हेरिराखेका छन् नि।
सोचे सुन्न होइन, हेरिरहेछ। त्यही भएर यसको त कमान्ड गर्नु पर्यो नि, विपक्षमा त प्रतिपक्ष दलले देखाउनु पर्यो नि त। उहाँहरूले देखेर जुन प्रयास गर्ने कोसिस गर्नु भएको छ नि, यही हो, खबरदारीको लागि नै हो होइन। तर के चाहिँ हो भनेदेखि उहाँ त त्यो ठाउँमा जानुभएको थियो नि त होइन। कमसेकम धेरै प्रयास त उहाँहरूले नगरेको होइन। आफ्नै कार्यकालमा यी काण्डहरू कसरी आए, 25 भन्दा धेरै काण्डहरू होइन सतहमा ल्याए, कति प्राप्त कति उपलब्धि भयो होइन, त्यो छुट्टै कुरा हो। तर कमसेकम आँट गर्यो होइन। किनभनेदेखि होइन गर्यो, मैले त के भन्छु भनेदेखि उहाँले प्रयास गर्नुभयो, प्रयासकै प्रतिफल यति काण्डहरू बाहिर आए होइन, अरूले गरेर होइन नि त, आफ्नै गए त, माओवादीकै नेताहरू गए त, उहाँले त छोड्नुभयो रोक्नुभयो त हो।
प्रचण्डले आँट चाहिँ गर्नुभएको हो। केही पूर्व गृहमन्त्रीहरू जेल पनि गए।
यही हो के, त्यस्तै हो के काङ्ग्रेस एमाले भित्र त्यो खालको मनोभाव भइदियो भने 7 सालदेखि अहिलेसम्म यो राज्यको व्यथिति र भ्रष्टाचारमा संलग्न जति पनि, मैले त यति पनि भन्छु कि सबैभन्दा बढी ओनर पार्टीको रूपमा चाहिँ उहाँहरू हो दुईटा होइन। सबैभन्दा धेरै स्वर्गवास भइसकेको यदि फाइल खोल्यो भनेदेखि नेताहरू पनि त्यहाँ पर्ने बेर छैन। त्यो हुँदाखेरि उहाँहरू सकभर अब तपाईँ हामी पार्टी दुईटा भए पनि उनीहरूको जुन वर्गीय धरातल छ, उनीहरूको लिडरसिप जुन छ नि, त्यहाँ मैले भने नि कि जति पनि तपाईँको सामन्त जमिनदारहरू होइन, माफियाहरू छ, सबैको संरक्षकको केन्द्र चाहिँ मूल केन्द्र अहिले एमाले काङ्ग्रेस भएको छ। तपाईँ हेर्नुहोस् न, मन्त्री भएका मान्छेहरूको ब्याकग्राउन्डहरू अहिले विगतमा पनि हेर्नुहोस् कसलाई बनाउनुहुन्छ, उसको सामाजिक धरातल के हो होइन, उनीहरूको बिजनेस धरातल के हो। यता चाहिँ सरकारमा रहेर पनि आफ्नो संरक्षण गर्ने र दोहन गर्ने, अर्को साइडमा निजी कम्पनीहरू खोलेर स्वास्थ्य र शिक्षामा चाहिँ अनि नागरिकलाई दोहन गर्ने, यो त हटाउनु पर्ने हो नि। हामीले यत्रो आन्दोलन गरे, 10 वर्षको जनयुद्ध भयो, मधेस आन्दोलन भए, यही विकृति विसङ्गति होइन का विरुद्ध न भए, तर त्यो झन् मजबुत भएर यो राज्यको सिस्टममा आएर बसिदियो क्या होइन। त्यो हुँदाखेरि हामी के चाहन्छौँ भनेदेखि अहिले खबरदारी गर्नै पर्छ। हाम्रो संविधान कस्तो भयो भनेदेखि नौसिंगे भयो क्या, जसले राम्रोसँग व्याख्या गर्यो, विश्लेषण गर्यो उसकै पक्षमा हुने, निमुखा कमजोर नागरिक बोल्नै सक्दैन, जे छ सिधा कुरा बोल्ने हो होइन, उसको पक्षमा छँदैछ।
अब तपाईँहरू सत्तामा पनि हुनुहुन्छ, मधेसको सत्तामा, मधेस प्रदेशको सत्तामा सङ्घीय सरकारलाई समर्थन गर्नुभएको छ। तर अब यी भ्रष्टाचारका जे जे विषयहरू आइरहेका छन् ती आइरहेका विषयहरूलाई चाहिँ अझै जोरदारले उठाउन, सरकारलाई दबाब दिन तपाईँहरूको पार्टीको योजना चाहिँ के छ?
हाम्रो पार्टीले यो आफ्नो योजना सार्वजनिक गरिसकेका छ मध्य प्रदेशमा। तपाईँ यसबाट तपाईँ हेर्नु नै भयो होला सार्वजनिक गरिसकेको विषय। पहिलो कुरा त के छ भनेदेखि हामीले नागरिकका समस्याहरू धरातलमा गएर सम्बोधन गर्ने खालको योजना बनाएको छौँ। दोस्रो कुरा, त्यहाँ विगतमा भएको जति पनि व्यथिति र भ्रष्टाचार छ हैन, त्यो कहाँ कहाँ भयो हैन, त्यसलाई हामी सिधै पब्लिकमा गएर हैन नाङ्गेझार बनाउँछौँ। हेर्नुहोस्, किनभनेदेखि व्यथिति र भ्रष्टाचार भनेको देश र जनताको दुश्मन हुन्, हामी यसरी बुझ्छौँ। हामीले त्यसरी नै काम गर्ने हो। दोस्रो कुरा, हाम्रो किसानका कुराहरू छ त्यहाँ। हामी स्वरोजगारलाई चाहिँ, किसानका मुद्दालाई चाहिँ कसरी चाहिँ सम्बोधन गर्ने हाम्रो बजेटहरू त्यहाँ छ। हामी खाद मलका विषयहरू छ, हामी हजारौँ नागरिकलाई चाहिँ त्यहाँ राहत दिने विषयहरू छ, त्यसलाई रोजगार कसरी दिने।
राहत दिने विषय होला।
अरू हरेक दिन विदेश पलाइन्छ, त विदेशबाट आइसकेपछि उसँग भएको सिप र क्षमतालाई चाहिँ कदर गरेर आफ्नै स्वदेशमा, आफ्नै भूमिमा, आफ्नै गाउँमा चाहिँ त्यो सिपको कदर हुने गरी हामीले के गरेका छौँ भनेदेखि त्यसलाई सम्बोधन हुने गरी बजेट ल्याएका छौँ। मधेसमा धेरै स्वास्थ्यका हबहरूका कुरा छ त्यहाँ हैन, पर्यटक स्थलका कुराहरू छ, हामी कसरी आकर्षण गर्न सक्छौँ, आम्दानी प्लस मान्छेले कहीँ आत्मनिर्भर कसरी बनाउने, यी सारा विषयहरू हामीले के गरेका छौँ भने बजेटमा राखेका छौँ, क्लियर तरिकाले राखेका छौँ हैन। र यो बजेट इमान्दारीपूर्वक चाहिँ फलो भयो भनेदेखि, हाम्रै नेतृत्वमा, हाम्रै पार्टीकै नेतृत्वमा भयो भनेदेखि हामी धेरै त भन्न सक्दैनौँ, थोरै भए पनि जनताले राहतको महसुस गर्न सकिन्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो राजेशजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
अब हाम्रो यस मिडियामा आएर मेरो पनि विचारहरू राख्ने अवसर दिनुभयो, जनतासम्म पुर्याउने अवसर दिनुभयो, यसका लागि यहाँलाई र यहाँको सम्पूर्ण मिडिया टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।